मासलाहरू यहाँ मुत्छ। लु यत्तिको चाहिँ हुनु पर्यो। ब्रेक फेल छ होला मेरो गाडी।
चुम्मा हौ।
कता?
ओभर एक्टिङ की औलाद और 50 रुपया काट ओभर एक्टिङ।
के हो?
ल तिमी पनि 11 जनाको बाउ बन त।
ल परमेश्वर।
ए, परमेश्वर होइन हौ, देउराली।
देउरालीमा बतास चल्यो।
अँ हो, त्यो चाहिँ हो क्या।
बतास चल्यो, बतास चल्यो। ल हस्, के हानिदिने अरे? सरप्राइज।
पेन त छैन यी यहाँमा दियो।
पेन किन कसरी खोल्नु त्यो पेन? एकचोटि डराइदिनु न यसलाई। ल तपाईँहरू पनि बिस्तारै गर्नु ल, भरे भेटौँ।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
स्काई वाक घुमेर गल्नु। माकुरी, look at this view, guys.
दुई शब्द बोलिदिनु पर्यो मेरो साथीको भ्लगमा बुझ्नु ल।
So hello, what's up guys, I hope यहाँ सबैजना सन्चै हुनुहुन्छ होला है त। धेरै टाइम पछि है आज भिडियो बनाउँदैछु। सो साथीसँग म चाहिँ आज भेन्डरसम्म यसो गएर यसो हल्का हावा पनि चिसो हावा पनि खाएर आउँ भेन्डरको भनेर चाहिँ होइन। धरानमा चाहिँ बबाल गर्मी छ, के के हुँदै जान्छ हेर्दै गर्नु होला, स्टे ट्युन। साथीलाई चाहिँ म माथि भेट्छु। So let's go. त्यही टाइम पछि नचलाएको है, धुलै धुलो भइरहेको थियो, पुसपास गरेर टिलिक्क बनाइरहेको छु। माइक है बिग्रिरहेछ, अब फेर्नु पाएको छैन, अब यस्तै छ। बाइक पनि रेडी भइसक्यो, तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु न, बाइकको यहाँ क्र्याक भइरहेछ। यो चाहिँ के भयो भन्दाखेरि बाइक झन्डै उडाइदियो क्या चोरहरूले। मैले ह्यान्डल लक लगाएको थिएँ, उनीहरूले तोड्नु खोज्दा चाहिँ यो क्र्याक भयो क्या यस्तो। हेर्नु न, यो पनि फेर्नुपर्ने भइरहेछ। सो तपाईँहरू पनि बी केयरफुल है गाइस होइन। धरानमा चाहिँ अझै पनि बाइकहरू चोरी हुन्छ प्रायः चाहिँ। यो 220हरू चाहिँ धेरै टार्गेट हुन्छ क्या मोस्टली। सो अनि म चाहिँ यस्तो यहाँ साइकलको यो लकको लागि बोकेर हिँडिरहेको छु क्या यहाँ। सो एनिवे केही छैन, अब यो फेरेपछि चाहिँ हुन्छ। अहिले चाहिँ यो फुटेको भएर लक लाग्दैन त। मैले चाबीहरू चाहिँ फेरिसकेँ सबै नयाँ फुल सेट। ओइ अल्छी बाई बाई, उठेर आइरहेको छ भर्खर। बाई बाई, हाइफाई गर्दै, हाइफाई गर्दै माथि, ओइ हाइफाई गर्दै छिटो छिटो। अल्छीलाई गाइस हेर्नु त ल, मौसम आज धरानको यस्तो दामी खुलेको छ, भेन्डातिर पनि दामी होला। ल गाइस, अहिले चाहिँ म जिरो पोइन्ट आइपुगेँ। साथीलाई चाहिँ यहीँ भेट्नु भनिरहेको छु, आइसक्यो होला यार ऊ। अघि आइपुगेछ है, हेर्दैछ, कराउने हो मलाई फेरि। ए ल, के हो, धेर पर्खायो कि क्या हो?
के गर्ने, एउटैमा जाउँ होला नि।
हँ?
एउटैमा जाउँ होला नि।
कहाँ राख्ने हो त अनि?
यतै छोडेर।
अब घुम्नु जानु चाहिँ मन लाग्छ, तर तेलको भाउ सम्झेर चाहिँ फेरि अब एउटैमा जान्छौँ हामी। ह्यान्डिङ लक लाऊ है, डबल स्ट्यान्ड लाउँदा हुन्थ्यो नि। ल जाउँ होइन त, हेलो हान्दै पनि धेरै पछि म भ्लगमा आउँदैछु। ल यो के भन्छ यो सिरिस कस्तो दामी फुलेको यार, निलो।
Stacks taller than the skyline, touch the clouds.
के हो फेरि? बुलेट ग्याङ, बुलेट ग्याङ। त्यो आज त हामी कुन दिनमा हिँड्यो? आ ल तलसम्म छ त भरि। आमामामामा, को गर्छ यार बुलेटहरूको। गाइसहरू, भेडेटारको माकुरी हुस्से लागेर हेर्नु त, सबै चिसो खानु आएको, हावा खानु आएको। ओइ माकुरी हाल्दो हो।
हेर्नु त गाडी भिड, गाडी नै गाडी, गाडी नै गाडी, रोडमै भरि गयो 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 गयो। Welcome to Bhendetar. मासलाहरू यहाँ मुछ्छ यार। इन्डियाबाट आएको मान्छेहरू हो क्या। ल दामी तरिकाले हुस्सु लागिरहेको छ भेन्टारमा गाइज होइन। पहिले चाहिँ हामी उता मन्दिरतिर यसो दर्शन अनुहार थोप्ला देखाउन जान्छौँ, अनि भरे आएर यता हेरौँला होइन। सोल्टिनीहरूले सुन्नै सुनेन एकदमसँगले। ए पानी परेको नि यार राति यहाँ। आहा, यत्तिको सेफ्टी चाहिँ हुनुपर्छ है, नभए चिन्छ फेरि है। र यहाँ चाहिँ स्काई वाक हो है यो चाहिँ। ओहो, यस, यो हो नि त रमाइलो। गइसक्यो नि। लु यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको रमाइलो त जिन्दगीमा। या ब्रेक फेल छ होला मेरो गाडी, बाटो छैन। हाँस्दै।
यो के लेखेको? यो लिम्बू भाषाबाटै लेखेको
लिम्बूहरूको यो ऊ माथि हेर न, चुम्मा चुम्मा लुङ। अब लुङ भनेको चाहिँ ढुङ्गा हो होइन, त्यस्तै चुम्मा लुङ भनेको चुचो ढुङ्गा भनेको होला क्या।
चुम्मा हो।
चुम्मा चुम्मा गर्ने ढुङ्गा भनेको हो। ल ल ठिक छ, साथीको भनाइ पनि सही हो। फाइनली आइपुग्यो होइन। अनि यहाँ चाहिँ मेरो साइकललाई टक्क अब साइकलमा चाबी लाउँछु म है त। यस्तरी पारामा तनाव दिएको छ यार चोरहरूले पनि यहाँ गाइस, यस्तो दुःख दिएछ। ल मेरो साइकल।
देवर बाबु के गर्नु, सुत्दै हो कि
ए सेवारो, म त पोच पो गर्दैन छु फोटो खिचेको। फाइनली झ्याप्प लाएर हामी चाहिँ आइपुग्यो होइन। यो चाहिँ पाथिभरा जाने ठाउँ, यहाँदेखि उता चाहिँ भेहिकलहरू जाँदैन। सो यहाँ चाहिँ पार्किङ गरेर राख्नुपर्ने हुन्छ, वरिपरि देख्न सक्नुहुन्छ कार टेम्पोहरू सब यहाँ पार्किङ गर्ने हो। अब हामी चाहिँ यहाँदेखि जान्छौँ, अलिकति वक गर्नुपर्छ 10-15 मिनट, त्यसपछि आउँछ मन्दिर। तपाईँहरूले अगाडिको मेरो भिडियो पनि देख्नु होला, म त 4-5 चोटि आइसकेँ। सो जस आउन रमाइलो लाग्छ। मौसम हेर्नु न आज यस्तो कुल छ, यहाँ त खडेरी लाग्दै कस्तो दामी देखिन्थ्यो, दामी हुन्थ्यो आउनु। सो अहिले झन् बबाल होइन साथी?
एकदम एकदम।
साथी मात्र भेस्टमा भएर म चाहिँ ज्याकेटमा भएर अलिक अनफेयर भयो होला है।
अनि यत्तिको चाहिँ फिल गर्नु पऱ्यो क्या, जाडो खानु आएको मान्छे, चिसो खानु आएको मान्छे यार,
हो ल म एकछिनमा निकालेर राखिदिन्छु ल। आमा के पो ल्यायो तिमीले त? हाई भनिदेऊ भिडियोमा। धरानमा गर्मी हुने चाहिँ सबैजना यता माथि भेन्डार आउँदा हुन्छ है।
चिसो खानु पनि होइन, जाडो खानु।
आज बाबा, आज भन्दा आज भोलि दामी मौसम हुन्छ। ल बाजे बोजूहरू सबैजना आउनुभएछ, पूजा गरेर आउनुभयो बाजे?
पुगेर आयौँ ल त्यो। हजुर, सेवा गरेर आयौँ।
ल ल हुन्छ, सेवारो सेवा। ल के मौसम साथी, गोरे गोरे आउला त्यस्तै छ त गोरे, यस्तो बल भइरहेछ गाइस है।
गोरे ए गोरे,
आमा गोरे हान्देऊ न एकछिन अरे, लाज लाग्यो भन्छ अहिले।
यहाँ मान्छे देखिँदैन कसरी? मान्छे देखिँदैन त कहाँ गोरे हुन्छ?
ए ल देखेको छैन, ल देखेको छैन।
मलाई चाहिँ नदेखाउ, म लुक्नु पर्यो। यता घुमाउ, ह ह गर्थे गोरे
ल
गोरे
ह कता खोइ ओइ के हो यो चाहिँ मरद चुडेल आयो, मरद चुडेल आइपुग्यो आज।
ए गोरे।
ए देउराली बनाउन त कस्तो दामी बनाएको हुन्छ यहाँ, सबैजनाले विस गरेर राखेको हुन्छ स्टोनहरू।
देउरालीमा बतास चल्यो।
ल साथीले चाहिँ के विस माग्छ?
विस मेरो मनभरि छ।
साथीलाई माग्दैछु चार भाइ छोरा झ्याम्मै।
चार भाइ होइन नि,
त्यो कतिवटा ढुङ्गा लाग्यो त्यतिवटै हुन्छ है फेरि।
मजा नि।
कसो भनेको यहाँ त हो।
म भनेपछि मैले 11वटा लाउनु पर्यो,
अँ फुटबल टिम बनाउनु त गाइस भने कस्तो भने जतिवटा ढुङ्गा लाग्यो या त्यतिवटा फेरि छोराछोरी।
फुटबल टिम बनाउनु पर्यो नि। ल तिमी पनि 11 जनाको बाउ बन त, लगाउ त्यहाँ सिनेमेटिक ड्रोन सर्ट सबै निकालिदिन्छु म।
ड्रोन सर्ट पनि हान्दियो ल। ल परमेश्वर
ए परमेश्वर होइन हौ, देउराली।
देउरालीमा बतास चल्यो,
अँ हो, त्यो चाहिँ हो क्या।
बतास चल्यो, बतास चल्यो।
ल गाइस, देख्न सक्नुहुन्छ देउरालीमा बाह्र भाइ छोरा मागेर आइसक्यो।
बतास चल्यो।
अनि यो बाटो हेर्नु न गाइस, यस्तोमा अनि म रमाइलो हुँदैन।
तपाईँलाई पनि मेरो भ्लगमा स्वागत छ।
हेलो, भ्लगको नाम चाहिँ के हो नि?
सब्सक्राइब गरिदिनु होला।
सरप्राइज गरिदिनु ल, सरप्राइज हानिदिनु ल।
सकपर
हो साँच्ची हानिदिने?
सब्सक्राइब भन्छ कि के अरे? अँ।
खोइ को कोले? एकजना, दुईजना, तिनजनाले।
हस्।
ल हस्, के हानिदिने अरे?
हस्, हुन्छ।
सरप्राइज।
TIYEN छ ल।
ल हुन्छ, हस्।
खोइ त मन्दिर पुग्दा बिर्सिन्छ उनीहरूले, बोयफ्रेन्डको मात्रै नाम याद गर्छ नि।
अब बिर्सियो होला बुनुहरूले। ए
गाइस हामीले ऊ भन्दैछु
बिर्स्यो।
टिभी भ्लग अरे।
TN vlog टिपेर लैजाऊ।
दिदी बनाइसक्यो अब।
पेन दिनु न त।
पेन त छैन यी यहाँ यो
पेन किन कसरी खोल्दैन त्यो पेन त नमाग न।
पेन होइन हौ, डट।
के कस्तो पेन गर्छ त्यो त।
कहाँ पेन मागेको?
हो, त्यहाँ लेखेर लैजाऊ।
डट पेन मागेको।
जाडो लाग्दैन यहाँ।
केमा लेख्नु यसमा लेख्नु मिल्छ र?
अनि तिम्रो साथीलाई टेक्स्ट गरेर त्यहाँ पठाउ न, अनि मिलिहाल्छ त
नम्बर
त्यो यस्तो गर, तिम्रो नोट छैन त्यहाँ?
मेसेन्जरमा।
नोट हुन्छ त। को यता को हो? तपाईँ पनि भ्लगर हो? ए तेरि ल आउनु, तपाईँको नाम भनिदिनु त के छ भ्लगमा?
रमन चौधरी।
राम चौधरी।
हजुर,
ल यता हाम्रो दाइ नै बनाउनुहुन्छ होला, अब दाइलाई पनि गएर सब्सक्राइब हानिदिनु है त। राम चौधरी भ्लग हो। ल राम चौधरी भ्लग छ युट्युबमा, उहाँले पनि बनाउनुहुन्छ अरे। अनि आज कहाँदेखि आउनुभयो त तपाईँहरू?
हामी धरानबाट।
धरानै हो?
धरान गई गाईघाट, उताको टोली गाईघाट छ।
गाईघाट। ए टाढोको पाहुनाहरू पनि हुनुहुँदो रहेछ। ल खुसी लाग्यो है त हजुरसँग भेटेर। अब दर्शन गरौँ सँगै होइन। आज भेन्डर घुमेर जानुहुने भएन त
भेन्टर घुमेर जाने। अब यसो तल नमस्ते झर्ना झर्नु भनेको यस्तो छ, हुइसो लागेको।
है? होइन तल झर्नातिर त अलिक खुल्लै हुन्छ, किनभने तल डाउन हो नि त बेसी।
अलिक खुलै छ त, डाउन हो, घाम लागेको छ त।
तर यहाँभन्दा अलिक तातो होला तल।
अहिले पनि त धरानमा घाम लागेको थियो, हामी यहाँ आउँदा हुस्सुले।
यहाँ आउँदा हुइसो लाग्यो। मैले पनि त्यही ज्याकेट नलगाएको होइन,
ए म पनि त्यस्तै हो।
ऊ साथीले पनि त्यही रिग्रेट गर्दैछ ज्याकेट
घाम लाग्छ भनेर के ज्याकेट लानु, घामै होला त मासतिर पनि भनेको त के को हुइसो लाएर यहाँ त आँखै देख्दैन मान्छेले।
अँ अँ हो नि, यो भेन्डारको त मौसम यस्तो हुन्छ क्या एकैछिनमा।
यहाँको मौसम चाहिँ यस्तै हो।
हेर्नु त गाइस, यस्तो दामी छ, हुस्सेमा हामी हिँड्दैछु। ल एनिवे त्यही हो गाइस। अनि साथीले पूजा गर्ने सामान किनेर भित्र जान्छौँ है त। ल सबैजनाले यहीँ स्काई वक पनि घुमेर सुजहरू यता राखेर अब गइयो भित्र। एकचोटि डराइदिनु न। ए ल यतिको चाहिँ हुनु पर्यो। डर लाग्यो माइलो आची ध्वस्तै रहेछ फेरि। आची हो, पानी पर्नु थाल्यो यार फेरि। अब भित्र छिर्यौँ, धुप्प्यौ गरेर अनि निस्किन्छौँ हामी। ल तपाईँहरू पनि बिस्तारै गर्नु ल,
ल आउँदैछु ल।
भरे भेटौँ।
कस्तो गर्मी हो।
ए स्काई वक घुमेर गर्नु हँसाएर मान्नु त दिनु त। ओ यता हौ साथी, ए यतादेखि गर्दै जाउँ न। तिमीलाई घन्टा हल्लाउँदै घन्टा मात्र हल्लाउँदै जाने।
भगवान् त देख्नु छोडेछ।
त्यही त, भगवान् देख्नै छोडेर हुन्छ तिमीलाई फेरि।
ए भगवान्, हाई भाइ हामी ल।
ल ल ल ल ल ल जिन्दाबाद। ल परमेश्वर। ए ऐसलो पो रहेछ त अनि पो त। यता हामी पनि खाइदिउँ चोरेर। आम्मामाथि कस्तो पाएको रहेछ।
भाइ सबै नटिप्ने, हाम्रो भाग राख्नु अहिले।
ए देख्यो, भेट्नै नभेटिने पुगिसकेको छ।
त्यो पुर्खाहरूको भएको क्या, हिँड न।
देउताको भाग हो। ए खाइदिने खाइ
खै म आन्टी टिपेर लान्छु चाहिँ।
पूजा गर्नु नआऊ है, तिम्रो फेरि पूजा लाग्दैन अरे। के के मागेको छ। ल गाइसहरू, अब भित्र हामी यहाँ छिरेर पूजा गर्छौँ। म खिचिराख्दिनँ ल, भेट्दा झ्याउ हुन्छ क्या फेरि। सो पूजा गरेर निस्केर अनि भेट्नुपर्छ है त। फाइनली हामीले चाहिँ पूजा गरेर धुप टिका सिका पनि लाएर आइसक्यौँ। सधैँको जस्तो यताको टहरमा आयो। अहिले चाहिँ अलिकति मौसम खुलेको छ र होइन, यता देखाउनु मन लाग्यो तपाईँहरूलाई। यस्तो दामी सिन देखिरहेछ, हेर्नु त। माकुरी, look at this view guys, कस्तो दामी देख्छ हो साथी। यहाँदेखि तल हेर्नु न, धरान आम्बो नि मारेको छैन त। उफ तल हेर्नु न, धरान पनि आधी देखिन थाल्यो। अनि सिन हेर्नु त, ग्रिनरी। ओए हामी जान्थ्यौँ उता भ्यूबाट, त्यहाँदेखि अझै दामी देख्छ, म देखाउँछु ल। ए बाटो चाहिँ सही छ, ए खाली खुट्टै हो, चिसो लागिरहेछ।
अनि गाइस हेर्नु त ल कस्तो दामी खुल्दो, ट्याक्क हामी पूजा गरिसकेको। भगवान्ले पनि पाथिभरा माताले पनि ट्याक्क खोलिदिनु भएको अवस्था। एक लुक्स साथी मारेन यस्तो लुक्सले त नि। लिङबारीको धरानको चाहिँ नयाँ ब्रान्च यहाँ भेन्डरमा खोलेको अर्को ऊ पर रहेछ क्या, साँगुरी गल्ली भन्छ त, यहाँ माथि रहेछ। मेरो क्यामेरा राम्रो देखिएन है त। कहाँ गएको त्यो?
कहाँ हिँडेको फुच्चे? कहाँ हिँडेको उता?
बसेछ है तल त्यहाँ भिर छ।
त्यहीँ हो घुम्न हिँडेको? लडिँदैन? हट, लड्यो भने त फेरि उहाँ हर्कसम्मको पार्कमा गइन्छ त।
गाइस हेलो, ऊ चाहिँ मेरो सरप्राइज। हाम्रो ड्रोन सट निकाल्दैछ मेरो साथीले, प्रिय साथी मेरो। यता इन्टरभ्यू लियो न साथी, यता यता आउन।
खै मलाई त आउँदैन हौ त्यस्तो त।
कस्तो लागिरहेछ तपाईँलाई यहाँनिर आएर यसो भ्यूहरू हेर्दा कस्तो
राम्रै लागिरहेछ।
बुनुलाई मेरो साथीको भ्लगमा कस्तो लागिरहेछ?
लागिरहेछ? गाईघाटदेखि यहाँ आउनुभएको रहेछ।
दामी।
दुई शब्द बोलिदिनु पर्यो मेरो साथीको भ्लगमा बुनुलाई।
बोल्दैन।
दुई शब्द के भन्नुहुन्छ थाहा छ? दामी।
ओ ल
कस्तो लाग्यो त? दामी। गाईघाटदेखि यहाँ आउँदा कस्तो छ? दामी। मौसम कस्तो छ? दामी। जे पनि दामी।
तपाईँ गाईघाटबाट आउनुभएको र? गाईघाटबाट आउनुभएको र?
होइन, तिमी गाईघाटदेखि आएको नि त, मलाई थाहा छ नि।
कसले भन्नुभयो?
मान्छे नै गाईघाटको जस्तो जस्तो छ होइन?
म धरानमै बस्छु त। हेलो।
मान्छे हो यार, गाईघाटको जस्तो जस्तो छ।
होइन, म धरानकै हो। गाईघाट चाहिँ घर हो।
ल गाइस, अनि यता चाहिँ यता यहाँदेखि यता झऱ्यो भने चाहिँ गोलखाडी पुगिन्छ है। यता
होइन, यता चाहिँ होइन, बरु यता चाहिँ पुगिन्छ।
गोलखाडी भन्छ अरे यता ठाउँ, के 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 तल जाने ठाउँहरू क्या। ल गाइस, अब चाहिँ हामी फर्केको है त। ओइ यो पनि आएको हे, उयो पूजा गर्नु आएको रहेछ। तिम्रो हो? के हो डगीको नाम? हँ
बेरी।
बेरी? ओ चेरी बेरी, ओ क्युटी।
फोटो खिच्देऊ न एउटा।
ह्यान्डसम साथीको म ह्यान्सी निकालिदिन्छु ल चड्याक्क। साथी सस्तोमै निम्टाउँ ल, स्काई वक सस्तोमै निम्टाएर जाउँ ल आज।
बाई बाई पाथिभरा। डर लाग्यो,
परको स्काई वकको यहीँ फिल गरेर जाउँ, अब पर चढ्नु सकिँदैन होइन।
डर लाग्यो।
ए ल यस्तै फिल हुँदो रहेछ गाइस।
जाउँ।
ल तपाईँहरूलाई पनि देखाइदिएको। अब चाहिँ हामी जान्छौँ है त। जय पाथिभरा माता कि सबैको रक्षा गर्नु होला। ल हजुरहरूलाई पनि ल हस् जय लोक। त्यहाँ यता चाहिँ शिवको मन्दिर। अब त्यो गाइजहरूलाई कति देखाउनु, अगाडिको फुल हेर्नु चाहनुहुन्छ भने चाहिँ मेरो भिडियोहरू छ टन्न, गएर डिटेल हेर्नु। यसो दर्शन गरौँ यहाँको शिवको मन्दिर। यहाँदेखि पाथिभरा परको दामी देख्छ लुक्स हेर्दा अनि ओ my God. साथीले चाहिँ ढोप्याउँ ढोग्याउँ सबै गर्दैछ। यहाँदेखि टक यसरी जाने हो। अब यहाँदेखि हामी डाँडा डाँडा देउराली बुढा सुब्बा हुँदै जान्छौँ। ल गाइस, शिवजी शिवजी सब दर्शन गरेर आइसक्यो। आज चाहिँ ट्याक्क फेरि आजको दिन चाहिँ मजदुर दिवस पनि अनि चन्नी पूर्णिमा पनि सुरु रहेछ आजदेखि। चन्नी पूर्णिमा रहेछ।
हामी मजदुरलाई छुट आज।
हामी मजदुर, हामी चाहिँ बेरोजगार मजदुर। अनि आजदेखि चाहिँ उता राजारानी कता कता ठाउँ ठाउँमा लाग्छ क्या मेलाहरू आजदेखि रहेछ। राईहरूको नाचहरू पनि सुरु गर्छ आजदेखि। धरानतिर सबै चोक चोक नाचिरहेको हुन्छ। हामी आइपुग्यौँ ब्रिजमा। कुन गीतमा हो यो डान्स?
दिदीको गीतमा पर
ए यता दिदीको टिकटकमा दामी टिकटक बनाउँदै हुँदो रहेछ। यस्तो हावा चलेको दामी आउँछ नि। होइन होइन, ए टिकटक हो, ए यता टिकटक जाँदो रहेछ।
म चढिन्छ।
ल तिमी पनि बनाउँदैन त्यही गीतमा, साथीलाई खिचिदिन्छ त्यही गीतमा नाच न। अँ भाइरल भोलि तिमी। यहाँ चाहिँ यो बुढा सुब्बा के समथिङ के के देउरालीहरू छ क्या यहाँ चाहिँ। त अलिकति डेन्जर छ बाटो चाहिँ है। अँ ढोग स्याबास। साथीले देउराली बनाउनु थाल्यो, म पनि बनाउनु पर्यो एउटा है त गाइस। ल अनि गाइस हेर्नु त दामी बनाएको थियो, तर धेरै बेर अडिँदैन होला यो मेरो। ऊ साथी ऊ पर पुगिसक्यो। बाटो हेर्नु न, छिटो छिटो जानु पर्यो यहाँ। अब।
हाम फाल्दैछ र।
कति ठाउँ भाँचिन्छ त यहाँदेखि झऱ्यो नि त। ल गाइस, अनि
हामी चाहिँ दुई बाघ जङ्गलमा,
यो चाहिँ नयाँ ट्रेल भर्खर भर्खर खोलेको, त्यति मान्छे हिँड्दैन देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ
हामी बाघलाई मात्रै, हामी दुईजना बाघलाई मात्रै थाहा छैन।
मन्दिरदेखि फर्किँदा यो अर्कै बाटो पर्छ कि, यो चाहिँ डाँडा भ्यूहरू मजाले हेर्न मन छ भने चाहिँ यताको आउँदा हुन्छ है त। बवाल भइरहेछ नि त। कुदिन्छु नि फेरि।
यहाँबाट चाहिँ धरानको सिनेमेटिक हेर्नुहोस्।
अनि देव त साथी एनसीले ड्रोन सट क्या, ड्रोन सट। भेन्डा यस्तो काटेको जस्तो देखिरहेको छ र बादलले। ओए तल रोड हेर न कस्तो दामी देख्यो धनकुटा जाने। यहाँ वरिपरि बसेर यहाँ क्याम्पिङ हान्ने, ड्राई पिकनिक सिकनिक हान्ने होइन, आफै पानी खानेकुरा ल्याएर, तर सफा पनि गर्नुपर्छ है। सो अनि यहाँदेखि बाटो झरेर उता तल सर्टकट निस्किन्छ फुत्त। मन्दिर पनि खतरा देख्छ उस पर, वरिपरि सबै चागरीगढीदेखि धरान, भेन्डार बजार सब, धनकुटा जाने रोड,
अझै यहाँ बादल नलागेका त्यो डाँडा बजार पनि देखिन्थ्यो।
स्काई वकहरू सब, नाम्चे सब देख्छ यहाँ। ल सो गाइस है त, अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ ट्याक्कै आमा लभ डाँडामा आइपुगिरहेछ
हामी छौँ लभ डाँडा, लभ डाँडा।
साथीसँग। यहाँ कस्तो राम्रो फुलेको क्या, मिनी सनफ्लावर।
पाउडर गरेको
लभ डाँडा भन्दा पनि मेन खासमा चाहिँ ट्री हाउस हो। ट्री हाउसमा आइपुगिरहेको छ। यहाँ हल्का खाजासाजा खाएर चलिदिनु पर्ने हुन्छ। म चाहिँ सधैँ पनि यहीँ आउँछु है, बार्बिक्यू सार्बिक्यू सब हुन्छ, मजाको चिल ठाउँ छ, रिल्याक्स। यहाँ पनि छ पिङ, सानो झोलुङ्गे पिङ। उइ ओइ चिउ पो हुँदो रहेछ त सुरुमा त। ए साथीहरू ल्याबिस पारामा बसिरहेछ। आमा सिन त मारेको छ त। फाइनली हाम्रो आइपुग्यो है त। आमामा
आयो थुक्पा, आयो थुक्पा।
कत्रो बोर्ड गयो आमा, सकिन्छ कि यो त। साथी
घिस्ने हो नि त्यो पनि, फेरि च्वाचेको
भेन्डारको स्पेसल थुक्पा है गाइस, त्यही माथि पर्कमा चुवाचेको अब है यो खाएँ ल।
खाएँ ल।
चिसोमा ट्याक्क तातो लाएर थुक्पा नखाने कुरै हुँदैन होइन। अनि खाएको यहाँ अगाइसक्यो, यति मात्र सकिँदैछ क्या मेरो,
मेरो चाहिँ रित्यो।
आधी पनि भएको छैन, उता चाहिँ सकै सक्नु आँटिरहेको। फेरि हतार खाने भएको क्या सर्गेर क्या। जेस बब्बाल बब्बाल छ थुक्पा चाहिँ बब्बाल।
मात्दै मात्दै जाने यो खाएर।
थुक्पा खान आउनलाई भेनेटार कडा छ कडा।
थुक्पाको साथसाथै यहाँ थुक्पासँगको बोनस भनेको के हो भन्नुहुन्छ भने चिसो वेदर देख्नुहोस्। हाम्रो धरानमा टिलिक्क घाम लागेको छ नि ऊ तल, तर यहाँ चाहिँ थुक्पा सँगसँगै भेटारको चिसो पनि खाएर जाने।
टक्क मुखमा थुक्पा खाने, चबाउँदै चबाउँदै धरान हेर्ने। के चाहिँ
जबरजस्ती क्या हो,
झार क्या लास्टमा के भन्छ भने झारलाई बिच बिचमा उम्रिन्छस् भन्दै। ल यहाँ देवीथान मन्दिर ओ, यहाँ टावरदेखि एकचोटि धरानको भ्यू हानिदियो अनि जानुपर्छ हामी घरतिर है त। धरान हेर्नु न ल, फुल चुडा ल्याएको छु मैले, कस्तो दामी देख्छ।
हेर न यस्तो बोकेर हिँड्नुपर्छ। यो पछि पो त्यो आउँछ त, क्षणिक हो क्या त्यो भनेको, त्यो भनेको क्षणिक हो।
यो उसले चाहिँ बिरुवा बोकेको छ, मैले चाहिँ फुल हो यार।
योबाट त्यो आउने हो अनि पो यस्तो पो हुनुपर्छ त।
अनि नाइस भ्यू। अब चाहिँ हामी फर्केको है त, खाजासाजा खाएर पर लभ डाँडा ए हेभेन डाँडा साँडा हेऱ्यो, फुलसुल टिप्यो, नटिप्नु पर्ने होइन। बिरुवा पनि लग्यो यसको।
कोपिला चाहिँ टिप्नु हुँदैन क्या, फुल टिप्नुहुन्छ। नटिप्नु हे कोपिला।
फेरि के भन्छ ल त्यो गाइस। अनि त्यो आजको भिडियो चाहिँ हाम्रो यस्तै उस्तो भयो होइन। अब चाहिँ हामी धरान गएर भरेतिर बल हेर्नु पनि जान्छौँ होला सायद।
धरान बिच जान्छौँ।
अब अहिलेको अहिले हाम्रो प्लान भयो भनौँ न। अनि फुटबल म्याचहरू हेर्नु पनि जान्छौँ होला। बवाल हुनेवाला छ साथीको गाउँमा। सो हेरौँ, म फर्स्ट टाइम जाँदैछु, अब के के हुन्छ, बवाल गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ नेक्स्ट भिडियोमा आउँछ। सो त्यो भिडियो हेर्नलाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला सबैजनालाई है त। यो भिडियोलाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, नेक्स्ट भिडियोमा आउँछ बवाल फेरि है। भिडियो अब आइरहेको छ है त, त्यस्तै हो। सो अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ है त। ल साथी, welcome to you, good night, फेरि भेटौँला होइन।
Bye bye,
See you next video है त गाइस, लाग्छौँ, let's go, bye bye.
see you there.